दशैं, तिहार, छठ जस्ता चाडपर्वमा हैन काठमाडौँमा गाडीहरूको चाप एकदमै बढ्छ नि। हो, त्यही चाप व्यवस्थापन गर्न, दुर्घटना रोक्न अनि तपाई हाम्रो सुरक्षित यात्राको लागि ट्राफिक प्रहरीले यो योजना ल्याएको हो। सुन्नुस् न, चुनौतीहरू त छन्, तर पनि प्रहरी एकदमै उच्च मनोबलका साथ खटिएको छ रे। अब हेरौँ प्रहरीले के के गर्दैछ है। पहिलो, तपाईहरूलाई सजिलो होस्, केही गुनासो भए सुन्न पाइयोस् भनेर उपत्यकाका 14वटा मुख्य ठाउँमा नागरिक सहायता कक्ष राखेका छन्। उहाँहरूले के भन्नुभएको छ भने जरिवाना मात्रै होइन, पहिले सम्झाउने, गल्ती सुधार्ने मौका दिने रे। दोस्रो, चाडपर्वमा माप्से मतलब मादक पदार्थ सेवन गरेर गाडी चलाउने हो, त्यो रोक्न राति गस्ती एकदमै बढाएका छन्, 69वटा युनिटहरू खटाएर। अनि हेर्नुस्, लामो दूरी मतलब 250 किलोमिटरभन्दा टाढा जाने गाडीमा त 2 जना ड्राइभर अनिवार्य नै चाहिने। ट्राफिक कम्युनिकेसन एप भन्ने पनि छ, त्यसबाट ओभरलोडिङ भयो कि भाडा बढी लियो कि भनेर निगरानी गर्दैछन्। प्रविधिक प्रयोग गरेर माप्से र लागु पदार्थ सेवन गरे नगरेको पनि जाँच हुन्छ है। तेस्रो, बस पार्क, सहर छिर्ने नाका, बजार, सपिङ मल जस्ता भिड हुने ठाउँहरूमा चाहिँ ट्राफिक प्रहरी र नेपाल प्रहरी मिलेरै टोली खटाएका छन्। प्रहरीले हामी सबैलाई के आग्रह गरेका छ भने कतै केही गडबड असुरक्षित देखेमा 100 वा 103 मा फोन गरिहाल्नुस् अनि लामो यात्रामा निस्किनु अघि बाटो कस्तो छ बुझेर मात्र हिँड्नुस् है। समग्रमा भन्नुपर्दा दशैंमा तपाई हाम्रो यात्रा सुरक्षित होस्, शान्ति सुरक्षा राम्रो होस् भनेर ट्राफिक प्रहरीले सहायता कक्ष चलाउने, गस्ती बढाउने, प्रविधि चलाउने र जनचेतनामा जोड दिने योजना लागू गरेको छ।